Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रयासबाट मात्रै हामी हाम्रो देश बनाउन सक्छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिएका विषयमा सल्लाह बिना बहकाउ संशोधनका लागि सरकार तयार रहेको
त्यसकारण हामी जनतालाई अल्मलिन नदिने, भ्रममा पर्न नदिने काम गर्छौँ। काङ्ग्रेस कठैभरि न नीति छ न कार्यक्रम छ।
संविधान दिवसको पूर्व सन्ध्यामा काठमाडौँ स्थित र साउथ एसिया ट्रस्टद्वारा प्रकाशित A Treatise on the Constitution of Nepal पुस्तकको शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले विश्वकै तुलनामा सम्भवतः बढी मौलिक हकहरूको प्रावधान गरिएको नेपालको संविधान एक विशेष भएको उल्लेख गरेका हुन्।
काङ्ग्रेसका कार्यकर्ताहरूको माया लाग्छ मलाई, उहाँहरू बडा दुखित हुनुहुन्छ। यसो नेतातिर हेर्नुहुन्छ, उहाँहरूलाई अचम्म लाग्छ के भएका होला। उहाँहरू बीपी कोइरालाको पाला सम्झिनुहुन्छ, गणेश मानको पाला सम्झिनुहुन्छ। आज त्यो काङ्ग्रेस होइन। आज बीपी कोइराला समाजवाद भन्थे, आज काङ्ग्रेस समाजवादको विरोध गर्छ।
नयाँ संविधानलाई नेपाली जनताको चाहना बमोजिम पारित हुन नदिने चलखेल पनि सुरुमा नभएका होइनन्, तर जनताले त्यसलाई पराजित गरिदिए उनले भने।
बीपी कोइराला जुन विकासको कुरा गर्थे, आजको काङ्ग्रेसलाई त्यो होइन। आफ्नो फाइदा, आफ्नो पद, आफ्नो लाभ, आफ्ना परिवारको उद्धार, त्यति मात्रै।
अब यसको सही कार्यान्वयन गर्दै जाँदा व्यवहारका क्रममा देखिएका विषयमा औचित्यका आधारमा संशोधन गर्न सकिन्छ, यसका लागि सरकार तयार छ। उनले कसैको बहकाउमा लागेर संविधान संशोधनको कार्यसूची ल्याउन नहुनेमा जोड दिँदै राष्ट्रियताका सवालमा सबै एक भएर नेपालको नयाँ राजनीतिक नक्सालाई दोस्रो संविधान मार्फत सर्वसहमत रूपमा समेटिएको घटनाले राष्ट्रिय एकता गराउने then र तागत संविधानमा रहेको पुष्टि भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले जनताको लामो समयको बलिदानपूर्ण सङ्घर्षपछि जननिर्वाचित संविधान सभाले जनताको स्वामित्व निर्माण गरी संविधान जारी गरेकाले यसले अवसरको सामना उपलब्ध सिर्जना गरी जन्मसिद्ध श्रेष्ठता कोही शासक कोही केही शासितको अवैज्ञानिक मान्यतालाई तोडिदिएको उल्लेख गरेका छन्। मानवीय सुरक्षा, सभ्यता र विकासलाई प्राथमिकतामा राखेको संविधानले समृद्धका साथै मान विमोचित र विकसित वैज्ञानिक समाजवादको लक्ष्य प्रतिबिम्बित समेत स्पष्ट गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले समाजवादलाई सामाजिक न्याय, समानता र उपलब्धिमा सबैको हिस्सेदारी सहितको प्रणालीका रूपमा बुझ्न आग्रह गर्दै त्यस्तो समाजमा खुल्लापन, शान्ति, सुरक्षा, विधिको शासन र न्यायका सुप्रबन्धहरू हुने स्पष्ट पारेका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले नेपालको संविधान मौलिक चरित्र सहितको न्यायपूर्ण र समावेशी समाजको लक्ष्यलाई केन्द्रित गरेर ल्याएकाले यो विश्वका अन्य विकासोन्मुख मुलुकको तुलनामा उत्कृष्ट भएको बताएका छन्। पूर्व अर्थमन्त्री डाक्टर महतले संविधानले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएकाले ती तहको क्षमता वृद्धि र सबै तहमा धान्न सक्ने चुस्त प्रशासनको निर्माण अबको चुनौती भएको बताएका हुन्। संविधानका विषयमा भएका टिप्पणी, व्याख्या र 2 वर्षअघि आयोजित संविधान सभा अन्तर्राष्ट्रिय सम्मेलनका प्रस्तुतिहरूमा आधारित 646 पृष्ठको पुस्तकको सम्पादन संविधानविद डाक्टर विपिन अधिकारीले गरेका हुन्। पुस्तकमा संविधानवादको तुलनात्मक अध्ययन समेटिएको जनाउँदै डाक्टर अधिकारीले भने, यो संसारको सबैभन्दा कान्छो संविधान हो। यसले दुई दुई पटकको संविधान सभाका माध्यमबाट व्यक्त जनताको आशा र चाहनाको प्रतिनिधित्व गरेको छ। उक्त अन्तर्राष्ट्रिय सम्मेलन र पुस्तक प्रकाशन संलग्न कनकमणि दीक्षितले संविधानको कार्यान्वयन र व्याख्यालाई थप विस्तार गर्दै अन्तर्राष्ट्रिय भाषाहरूमा पनि अनुवाद गराउन सुझाव दिएका छन्।